आज 2080 फागुन महिनाको 25 गते शुक्रबार, तदनुसार 8 मार्च 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, बाबाबाट सकाश लिनको लागि, बाबाबाट सकाश लिनको लागि सुगन्धित फूल बन, सुगन्धित फूल बन। बिहान सबेरे उठेर यादमा बस, बिहान सबेरे उठेर यादमा बस। प्यारले बाबासँग मिठा मिठा कुरा गर। बाबा भन्नुहुन्छ सकाश लिनको लागि, भगवानदेखि हामीले शक्ति लिनको लागि आफ्नो स्वभावलाई सुगन्धित फूल बनाऊ। बिहान छिटो उठ, अमृत बेला उठ, शिव बाबालाई प्यारले याद गर, बाबासँग मिठा मिठा कुराकानी गर। प्रश्नमा बाबालाई सबै बच्चाहरूले नम्बरवार याद गर्छन्, नम्बरवार याद गर्छन्, तर बाबाले कुन बच्चालाई याद गर्नुहुन्छ? शिव बाबालाई त सबै बच्चाहरूले सम्झिन्छन्, याद गर्छन्, तर शिव बाबाले कुन बच्चालाई सम्झिनुहुन्छ? कसलाई सम्झिनुहुन्छ? जो मिठो छ, जसको स्वभाव नम्र छ, जो देवताको जस्तै स्वभाव भएको बच्चा छ, जो सेवाधारी छ, उसलाई भगवानले पनि सम्झिनुहुन्छ। उत्तरमा जुन बच्चाहरू धेरै मिठा छन्, जुन बच्चाहरू धेरै मिठा छन्, जसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, जसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, जसले अत्यन्तै प्यारसँग बाबालाई याद गर्छन्, जसले अत्यन्तै प्यारसँग बाबालाई याद गर्छन्, खुसीमा प्रेमको आँसु बगाउँछन्, खुसीमा प्रेमको आँसु बगाउँछन्, यस्ता बच्चाहरूलाई बाबाले पनि याद गर्नुहुन्छ। यस्ता बच्चाहरूलाई बाबाले पनि याद गर्नुहुन्छ। बाबाको दृष्टि फुलहरूतर्फ जान्छ। भगवानको नजर राम्रो बच्चाको तर्फ जान्छ। बाबाको दृष्टि फुलहरूतर्फ जान्छ। भन्नुहुन्छ फलानु आत्मा धेरै असल छ, फलानु आत्मा धेरै असल छ। यस्तो आत्माले जहाँ सेवा देख्छ, यस्तो आत्माले जहाँ सेवा देख्छ त्यहाँ दौडिहाल्छ, जहाँ सेवा देख्छ त्यहाँ दौडिहाल्छ, धेरैको कल्याण गर्छ, धेरैको कल्याण गर्छ। त्यसैले यस्ता आत्माहरूलाई बाबाले याद गर्नुहुन्छ। हैन, हामीले भगवान सम्झिन्छौँ, तर भगवानले त्यो बच्चालाई सम्झिनुहुन्छ जो धेरै मिठो छ, प्यारो छ, जसले सेवा नगरी रहँदै रहँदैन। उसको स्वभाव यति राम्रो छ कि उसले भनेको कुरा सबैले सुन्दछन्। हामीहरूको स्वभाव नराम्रो भएको हुँदा हैन, हामीले राम्रो कुरा गर्दा पनि सुन्नेले विश्वास गरेन। जब हैन आफ्नो स्वभाव नै राम्रो छ भने उसले भनेको कुरा धेरैले सुन्दछन् पनि, मान्दछन् पनि र ऊ बच्चाले सेवा गर्न सक्दछ। यस्ता बच्चाहरूलाई बाबाले सम्झिनुहुन्छ। ओम शान्ति। बाबा बसेर सबै आत्माहरूलाई सम्झाउनुहुन्छ। शरीरको पनि याद आउँछ अनि आत्माको पनि याद आउँछ। शरीर नभई आत्मालाई याद गर्न सकिँदैन। पहिला शरीर आयो, शरीर बाहिरको खोल हो हैन त, शरीरलाई देखियो अनि त्यस शरीरभित्रको आत्मालाई बाबा भन्नुहुन्छ, बच्चे तिमीलाई हैन सम्झिँदा मैले तिम्रो शरीरलाई पनि पहिला याद गरेँ, किनकि नाम कसमा हुन्छ? शरीरमा। फलानु भनेको त शरीर हो नि, त्यसरी फलानु आत्मा, दोस्रोमा आत्मा सम्झियो। सम्झिन्छ यो आत्मा राम्रो छ, यो बाहरमुखी छ, यसले यो दुनियाँको भ्रमण आदि गर्न चाहन्छ। अब जो बाहिरी संसार घुम्न चाहन्छ, यो बाहिरी संसारबाट आनन्द लिन चाहन्छ नि, त्यसले भित्रको आनन्द लिन सक्दैन। सारा संसार त बाहिर खोजिरहेछन् आनन्द, भगवानले हामीलाई आफै भित्र खोज्न सिकाउनुहुन्छ। यसले यो दुनियाँलाई बिर्सिएको छ, यसले त्यो दुनियाँलाई बिर्सिएको छ। पहिला उसको नाम रूप सामान्य आउँदछ। फलानाको आत्मालाई याद गरिन्छ, फलानाको आत्माले राम्रो सेवा गर्छ, यसको बुद्धियोग बाबासँग छ, यसमा यो गुण छ। पहिला शरीरको याद गरेपछि आत्माको याद आउँदछ, पहिला शरीरको याद आउँदछ, किनकि शरीर ठुलो चिज भयो नि, नाम पनि शरीरमा हुन्छ फलाना भन्ने हैन, यो फलानाको आत्मा भनेर भनियो, किनकि शरीर ठुलो छ, नाम पनि शरीरको छ, तर त्यो शरीरभित्र रहेर कर्म गर्ने आत्मालाई भगवानले सम्झिनुहुन्छ। फेरि आत्मा जुन सूक्ष्म र धेरै सानो छ, त्यसले याद आउँदछ। यस ठुलो शरीरलाई कसैले महिमा गर्दैनन्, महिमा आत्माको नै गरिन्छ। यसको आत्माले राम्रो सेवा गर्छ, फलानु भन्दा ऊ राम्रो छ। पहिला त शरीर याद आउँदछ। बाबाले त कैयौँ आत्माहरूलाई याद गर्नुहुन्छ। श्री बाबाले राम्रो कर्म भएका, सेवा गर्न सक्ने, मिठो स्वभाव भएका आत्माहरूलाई सम्झिनुहुन्छ। शरीरको नाम याद आउँदैन, केवल रूप सामान्य आउँछ। भगवानले हामीलाई देख्दा हैन, बाबाले भन्नुभयो बच्ची तिम्रो रूपलाई मैले देखेँ र तिम्रो आत्मालाई भने। कति स्पष्ट सम्झाउँदै हुनुहुन्छ। देखियो शरीर, तर भनिएको कसलाई? आत्मालाई। फलानुको आत्मा भन्न साथ शरीर अवश्य पनि याद आउँछ। यसरी सम्झिन्छौ यी दादाको शरीरमा शिव बाबा आउनुहुन्छ हैन। ठिक त्यसरी नै हामीले पनि बाबालाई कसरी चिन्यौँ त? शरीर ब्रह्म बाबाको, तर ज्ञान सुनाउने शिव बाबा हैन। त्यस्तै देखिन्छ हामीहरूको शरीर, बाहिरी रूप शरीर देखिन्छ, तर हामीले पढ्छौँ आत्माको ज्ञान हैन। भगवान पनि सूक्ष्म हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, हामी आत्माहरू पनि अदृश्य छौँ, तर शरीरमा रहेर कर्म गर्दछौँ। बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई सम्झिँदा तिम्रो स्वरूप पनि अगाडि आउँदछ। जान्दछौ यिनको तनमा बाबा हुनुहुन्छ, उहाँको शरीर अवश्य पनि याद आउँछ। प्रश्न गर्छन्, मैले कसरी याद गरौँ? अब निराकार ज्योतिलाई कसरी सम्झिने त? धेरैको प्रश्न यही हुन्छ। श्री बाबालाई ब्रह्माको तनमा याद गरौँ या परमधाममा याद गरौँ? धेरैको मनमा यो प्रश्न उठ्छ, श्री बाबालाई कसरी याद गर्ने? ब्रह्मा बाबाको शरीरमा भृकुटीमा याद गर्ने या परमधाममा? बाबा भन्नुहुन्छ याद त आत्मालाई नै गर्नु छ, तर शरीर पनि अवश्य याद आउँछ। श्री बाबा भन्नुभयो याद गर्नु आत्मालाई छ, हामीले आफूलाई सम्झिनु आत्मा छ, तर सँगै शरीर पनि साथी छ। शरीरको साथ छुटेपछि फेरि यसरी सम्झिन पनि मिल्दैन। त्यसैले बाबा भन्नुभयो तिम्रो शरीरको पनि त्यति नै मूल्य छ, यसलाई सम्हाल, तर सम्झ आफूलाई आत्मा।
दुवैतर्फबाट हामीले बुझ्नुपर्छ, एकतर्फबाट मात्रै बुझ्यो भने मिल्दैन, हैन? बाबा दुवै पक्ष बुझाउँदै हुनुहुन्छ, आत्मालाई पनि र आत्माको खोल शरीरलाई पनि। शरीरमा बस तर शरीर पनि अवश्य याद आउँछ। पहिला शरीर अनि आत्मा। बाबा यिनको शरीरमा बस्नु भएको छ भने अवश्य शरीर पनि याद आउँछ। फलानु शरीरधारी आत्मामा यो गुण छ। अब गुण भरिने, अवगुण भरिने फेरि शरीरमा होइन, आत्मामा हो। राम्रा स्वभाव नराम्रा स्वभाव बस्ने ठाउँ कुन हो? आत्मा हो, शरीर त होइन। बाबाले पनि हेरिरहनुहुन्छ कसले कसले मलाई याद गर्छन्, कुनमा धेरै गुण छन्। आज शिवरात्रिको दिन भगवान शिवलाई हामीले अँक धतुरोको फुल चढाउँछौँ नि, त्यो के हो त? अवगुण हो। भगवान हुनुहुन्छ अवगुण चढाउ, छोडिदेऊ। बाबा भन्नुभयो मैले पनि यो कुरा हेरेको हुन्छु, कुन कुन आत्मामा राम्रा गुणहरू छन्, को सुगन्धित फुल छ, हैन, कसले अरूलाई धेरै सेवा गर्न सक्छ, धेरै सुख दिन सक्छ, शान्ति दिन सक्छ, यो मैले हेर्छु भन्नुभयो। कुन कुन फुलमा सुगन्ध छ, फुलहरूसँग सबैको प्यार हुन्छ। फुलको गुच्छा बनाउँदछन्, त्यसमा राजा रानी प्रजा विभिन्न फुल पात आदि सबै बनाउँदछन्। बाबुको नजर फुलहरूतर्फ जान्छ। भन्नुहुन्छ फलानुको आत्मा धेरै राम्रो छ। राम्रो आत्माले अरूलाई पनि राम्रो बनाउन चाहन्छ, हैन? आफू जस्तो छ नि उसले अरूलाई आफू जस्तै बनाउने जमर्को गर्छ, मेहनत गर्छ। अब नराम्रो स्वभाव भएको मानिसले अर्को मानिसलाई पनि नराम्रै सल्लाह दिन्छ, होइन त? त्यसै बाबा भन्नुहुन्छ बच्चे पहिला तिमी आफू राम्रो बन, अनि अरूलाई पनि बनाउन सक्नेछौ। धेरै सेवा गर्छ। आत्म अभिमानमा रहेमा बाबाको याद आत्म अभिमानमा रहेर बाबाको याद गरिरहन्छ। जहाँ सेवा देख्छ त्यहाँ पुगिहाल्छ। बाबाले आज त्यो बच्चालाई राम्रो भन्नुभयो जसले जहाँ सेवा देख्छ तुरुन्तै म गर्छु भन्न पुग्छ। उसलाई सेवा गर्नमा जाँगर चल्छ, उमङ्ग उत्साह बढ्छ, हैन? बिहान सबेरै उठेर यादमा बस्यो भने कसलाई याद गर्छ? शिव बाबालाई परमधाममा याद आउँछ वा मधुबनमा याद आउँछ? बाबाको याद त आउँछ नि। यिनमा शिव बाबा हुनुहुन्छ, किनकि बाबा त अहिले तल आउनुभएको छ, मुरली चलाउन तल आउनुभएको छ। आफ्नो घरमा त उहाँको कुनै काम छैन। परमात्मा परमधाममा बसेर यति बेला उहाँको काम भएन, धरतीमै आउनु पर्यो। बाबा भन्नुभयो मैले परमधाममा बस्दा म आराम गर्छु, धरतीमा आउँछु, फेरि तिमीलाई सम्झाउँछु। त त्यहाँ गएर के गर्ने? यस तनमा नै प्रवेश गर्नुहुन्छ। त्यसैले अवश्य पनि पहिला शरीर याद आउँदछ अनि आत्मा। फलानु शरीरमा जुन आत्मा छ त्यो अनन्य छ, त्यो उसलाई सेवा बाहेक अरू केही पनि याद आउँदैन, धेरै मधुर छ। बाबा बसेर सबैलाई हेरिरहनुहुन्छ। फलानी बच्ची धेरै असिल छिन्। अवश्य बाबुले आफ्नो कार्यमा निमित्त बनाउनु भएको छ कन्याहरूलाई, खास कन्याहरूलाई। त बाबुले हेर्नुहुन्छ कि यिनी फलानी बच्ची धेरै असल छिन्। बाबुले के गर्नुभयो? एक्स्ट्रा उसलाई करेन्ट दिनुभयो, जसलाई भगवान आफै सम्झिनु भयो। भनेपछि त्यो कति राम्रो आत्मा होला। धेरै याद गर्छिन्। बाँदेली बच्चीहरूलाई विकारको लागि कति कष्ट खानुपर्छ, कति प्यारले याद गर्छन्। धेरै याद गरिन् भने खुसीले प्रेमका आँसु पनि आउँछन्, हैन। बाँदेली बच्चीहरू हैन जो आफ्नो घर गृहस्थमा छन् उनीहरूलाई बाबुको बन्नमा कति धेरै कष्ट सहन गर्नुपर्छ, हैन। र उनीहरूले प्यारले बाबालाई याद गरे त याद गर्दा गर्दा प्रेमका आँसु झरे त बाबाले त्यसलाई देखिरहनु भएको छ। कहिलेकाहीँ ती प्यारका आँसु बग्दछन्। बाबाको अरू धन्दा नै के छ र? सबैलाई याद गर्नुहुन्छ। धेरै बच्चीहरूको याद आउँछ। फलानीको आत्मामा दम छैन, फेरि कसैकोमा बल छैन। कोही बाबाको बच्चा यस्तो छ जसको भित्र बल छैन, शक्ति छैन।
अब कोही फेरि यस्तो छ जसको भित्र धेरै शक्ति छ, धेरै बल हुनेले, शक्ति हुनेले, हैन, योगको बल हुने बच्चाले धेरै सेवा गर्न सक्छ। बाबुलाई याद गर्दिनन्। अब बाबुलाई यादै नगरेपछि शक्ति कहाँबाट लिने, कसरी लिने, हैन? हामी भक्तिको समयमा मठ मन्दिर जान्छौँ, पूजा अर्चना गरेर आयो, शक्ति लिएर आयो त? आएन। स्वभाव उस्तै छ। यहाँ हामी आउने हो शक्ति लिनको लागि। शक्ति लिनु छ शिव बाबाको सम्झनाबाट। अब शिव बाबाको यादै गरेनौ भने तिमीले शक्ति कसरी लिन्छौ त? सधैँ उस्तै कमजोर बन्छौ भन्नुहुन्छ बाबा। यिनले आफ्नो कल्याण गर्दिनन्। अब शक्ति नलिनेले आफ्नो कल्याण गरिनन्। गर्यो? गरेन। बाबाले त यही कुराको जाँच गरिरहनुहुन्छ। याद गर्नु अर्थात् सकाश लिनु। शिव बाबाको याद गर्नुको अर्थ हो बाबाबाट करेन्ट लिनु, सकाश लिनु। शिव बाबासँग मन जोडेर हैन हामीले शक्ति लिनु। आत्माको सम्बन्ध परमात्मासँग छ नि। एक दिन आउँछ बच्चाहरू योगमा धेरै रहनेछन्। अब अन्तघडीमा संसार जब विनाशको मोडमा पुग्छ अनि बल्ल बाबाको बच्चाहरू पनि जाग्न थाल्छन्, भएन अब त भनेर। बाबा त्यो दिनलाई कुरेर बसेछौ भन्नुहुन्छ, हैन। सबेरे उठ, अमृत बेला उठ, बाबालाई याद गर, शक्ति लिय, तिमीले आफूभित्र शक्ति भर, आफ्नो स्वभाव नराम्रो स्वभाव परिवर्तन गर, अरूलाई पनि सहयोग देऊ। कति मिठो तरिकाले बाबाले सिकाउनुहुन्छ, सम्झाउनुहुन्छ। तर बच्चाहरू के गर्छन्? लापरवाही गर्छन्, शिव बाबालाई यादै गर्दैनन्। त बाबाले भन्नुभयो कसरी शक्ति लिन्छौ त, हैन? यिनले पनि कसैलाई याद गरे भने तुरुन्तै साक्षात्कार हुन्छ। आत्मा त छ सानो बिन्दु, साक्षात्कार गरे पनि कसैले बुझ्न सक्दैनन्। फेरि पनि शरीरकै याद आउँछ। आत्मा छ सानो, तर याद गरेमा उसको आत्मा पावन बन्दै जान्छ। बगैँचामा विभिन्न फुलहरू हुन्छन्। बाबुले पनि हेर्नुहुन्छ, यो धेरै राम्रो सुगन्धित फुल हो, यो त्यतिको छैन, त्यसैले पद पनि सानो हुनुपर्छ। जो बाबाका सहयोगी हुन्छन् उनैले उच्च पद पाउँदछन्। त्यसमध्येमा पनि जसले बाबालाई याद गरिरहन्छन् ब्राह्मणबाट ट्रान्सफर भएर देवता बन्दछन्। भगवान आउनुभएको हो मानिसलाई पढाएर देवता बनाउन, हैन? अब देवता बन्नको लागि कति धेरै शक्ति जम्मा गर्नु पर्यो त, हैन? जो आए पनि दिन सक्नु पर्यो। अब आफ्नो भित्र जो मानिसलाई पनि आफ्नो अगाडि आएपछि उसले शक्ति दिन सक्नको लागि आफूभित्र कति चाहियो? अहिलेसम्म आफैलाई पुगेको छैन, दिने कहिले हो? पुगेछ? पुगेछ। अहिलेसम्म आफ्नै शक्तिले आफ्नो जीवनलाई सुखी, शान्त, आनन्द बनाउन सकेको छैन भने अन्य आत्मालाई दिने कहिले हो त? बाबा भन्नुभयो तिमीले मलाई यादै गर्दैनौ भने शक्ति कसरी लिन्छौ? यो वर्णन पनि सङ्गम युगमा नै गर्न सक्छन्। यो दैवी फुल हो वा आसुरी फुल हो? फुल त सबै हुन्, तर धेरै प्रकारका छन्। अब फुल त कति धेरै प्रकारका हुन्छन्, हैन? कोही त दुर्गन्धित फुल पनि हुन्छ, फुलको नजिक जाँदा झन् दुर्गन्ध आउने, हैन? त्यस्तै बाबा भन्नुहुन्छ, बच्चे तिमी फुल हौ, तर तिमीमा पनि धेरै प्रकार छ। कोही सुगन्धित फुल छौ त कोही उल्टै दुर्गन्ध फैलिने फुल पनि छ। बाबाले पनि याद गरिरहनुहुन्छ। शिक्षकले आफ्नो विद्यार्थीलाई याद गर्छन् नि, टिचरले आफ्नो विद्यार्थीलाई विचार गर्छन्, याद गर्छन्, यो फलानुले यस्तो राम्रोसँग अध्ययन गर्छ, यसले गर्दैन भन्दछन् नि टिचरले। त शिव बाबा पनि हाम्रो टिचर हुनुहुन्छ, आत्माको हैन शिक्षक हुनुहुन्छ। त उहाँले हाम्रो आत्मालाई हेर्दै विचार गर्नुहुन्छ, यो बच्चा राम्रो छ, फुल बन्यो, यो अझै बने छैन भन्दै सम्झाउनु भयो। फुल त सबै हुन्, तर धेरै प्रकारका छन्। बाबुले पनि याद गरिरहनुहुन्छ। शिक्षकले आफ्ना विद्यार्थीलाई याद गर्छन् नि, त्यसैले थोरै पढ्दछन्। मनमा त सम्झन्छन् नि, उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ। बाबा त हुनुहुन्छ नि, शिक्षकपन धेरै रहन्छ। शिक्षकले त दिनहुँ पढाउनु पर्छ।
यस पढाइको ताकतबाट तिमीहरूले पद पाउँदछन्। प्रातःकालमा तिमी सबै भाइहरू बाबाको यादमा बस्दछौ। यो विषय हो नै यादको। बिहान सबेरे उठेर हामीले शिव बाबालाई याद गर्दछौँ। बिहानको अमृत बेलाको समय हो योग गर्नेको समय। त्यति बेला ध्यान दिएर आफूले आफैलाई आत्मा सम्झेर एकाग्र भएर शिव बाबाको याद गर। फेरि मुरली चल्छ। दोस्रो टाइम हाम्रो दोस्रो सेसन के भयो त? मुरली। पहिलो के भयो? योग। दोस्रो पिरियड के भयो? मुरली पढाइ। अनि त्यसपछि के आउँछ? अब दिनभरि कर्म गर्दा कुन पढाइ, कुन विषय? दिनभरि कर्म गर्दा कुन विषय? पहिलो विषय भयो योग। बिहान उठ्ने बित्तिकै बाबालाई याद गर्नु पर्यो। दोस्रो छ पढाइ, मुरली चल्छ। अब तेस्रो के त? धारणा अनि सेवा। दिनभरि हैन दिव्य गुणको धारण गरेर अरूको पनि सेवा गर। अब अमृत बेलाको योग नै भएन भने मुरली सुन्न जाँगर लाग्छ? सुने पनि बुद्धिमा बस्छ? बस्दैन। सुने पनि बुद्धिमा बस्दैन यदि अमृत बेला योग गरेको छैन भने। त्यसैले बाबा भन्नुहुन्छ सबेरे उठ अनि याद गर। त्यो हो फेरि मुरली चल्छ, त्यो हो पढाइको विषय। मुख्य हो नै योग र पढाइ। पहिलो कुन? योग, दोस्रो पढाइ। यसलाई ज्ञान र विज्ञान पनि भनिन्छ। ज्ञान भनेको समझ, विज्ञान भनेको योग। विज्ञानले के गर्छ हैन, विद्युत करेन्टले लाई प्रयोग गरेर कति उपकरणहरू हामीले चलाउँछौँ। हैन, योग भनेको करेन्ट हो, योग भनेको विज्ञान हो। हैन, यो अलि मेहनतको छ। हैन, ज्ञान भनेको सजिलो छ, योग भनेको थोरै मेहनतको छ। यो ज्ञान विज्ञान भवन हो जहाँ बाबा आएर सिकाउनुहुन्छ। यसबाट सारा सृष्टिको ज्ञान प्राप्त हुन्छ। विज्ञान अर्थात् तिमी योगमा रहन्छौ, जसबाट तिमी पावन बन्छौ। हैन, राजयोग यस्तो विज्ञान हो जसले हाम्रो आत्माभित्रको सबै पापहरूलाई, मैलोहरूलाई, अवगुणहरूलाई निकाल्न सक्छ। शिव बाबालाई सम्झने मानिस धेरै राम्रो बन्दछ, किनकि उसका भित्रका अवगुणहरू निस्किन्छन्। तर ज्ञान सुनेछ, योग गरेको छैन भने निस्किँदैन। यो तपाईँहरू सबैले बुझ्नुपर्ने कुरा। ज्ञान त सुन्यो हैन, सुनिन्जेली राम्रो पनि लाग्यो, आनन्द पनि आयो, तर शिव बाबासँग बुद्धि नै जुटेको छैन, भगवानको यादै गरेको छैन भने सुनिन्जेली सुन्यो, त्यसपछि बिर्सियो, आफ्नो आदत परिवर्तन भए त भएनन्। जसले जति धेरै योग गर्छ ऊ त्यति नै धेरै परिवर्तन हुन्छ। तिमीलाई यसको अर्थ थाहा छ। बाबाले बच्चाहरूलाई हेरिरहनुहुन्छ। देही अभिमानी बन्नाले नै भूत निस्किन्छ। श्री बाबा भन्नुहुन्छ आत्मा अभिमानी बन्यौ भने तिम्रा भित्र बसेका भूतहरू निस्किन्छन्। भूत छ कि छैन भित्र? भूत छ कि छैन? छ। त्यही भएर भगवान शिवलाई भूतनाथेश्वर भनिन्छ, बुझ्नु हैन। शिवजीको वरिपरि हैन सबै लुला लङ्गडा काना खोरा भूत पिचास प्रेत सबै घुमेको देखिन्छ। त्यो भूत सबै कसको भित्र छ? मानिसको भित्र। अनि त्यही मानिसको आत्माको पिता हो नि भगवान। बाबा भन्नुहुन्छ ती भूत निकाल, तिमी भित्रको भूतले तिमीलाई नै दुःख दिएको छ। यस्तो होइन सबैको भूत तुरुन्तै निस्किन्छ होला। एक दिन आएर ज्ञान सुन्ने बित्तिकै रिस छुट्छ? एक दिन सुनेर केही दिन सुनेर भित्रको लोभ मोह छुट्छ? छुट्दैन, भूत निस्किँदैन। धेरै दिन गर्नुपर्छ, धेरै पढ्नुपर्छ, धेरै हामीले योग गर्नुपर्छ, बल्ल बल्ल त्यो भूत निस्किन्छ। हिसाब किताब चुक्ता भएपछि चालचलन अनुसार नै पद पाउँदछन्। कक्षा परिवर्तन हुन्छ। यस दुनियाँको परिवर्तन तलतिर भइरहेको छ, तिम्रो परिवर्तन माथितिर भइरहेको छ। फेरिनुलाई परिवर्तन भनियो।
तर संसारको परिवर्तन भएको छ चरित्र भ्रष्टतर्फ। दिनोदिन मानव चरित्र भ्रष्ट भयो, दिनोदिन मानिस तनावमा बढ्यो, चिन्तामा, दुःखमा, अशान्तिमा उनीहरू परिवर्तन भए। अब हामी परिवर्तन हुनु छ शान्तिमा, सुखमा, आनन्दमा, आत्म उन्नतिमा जानु छ, हैन? ठिक विपरीत भएको, एउटा तल झरिरहेछ, संसार तल झरिरहेछ, आत्मिक शक्तिको हिसाबले हामी माथि चढिरहेछौँ। हामीले भन्छौँ माथि हिँड, उनीहरूले भन्छन् तल हिँड, हैन? कति फरक छ। तिम्रो परिवर्तन माथितिर भइरहेको छ, कति फरक छ। अरू कलियुगी सिँढी झर्दै जान्छन्, तर तिमी पुरुषोत्तम सङ्गम युगी सिँढी चढ्दै माथि जान्छौ। उनीहरू झन क्रोधी, लोभी, अहंकारी, भ्रष्टाचारी बन्दै बन्दै गए, गएनन्? आजभन्दा 50-60 वर्ष पहिला यतिको भ्रष्टाचार थियो? थिएन। मानिसहरू तल झरे, झन भ्रष्ट, झन भ्रष्ट, झन रिसा, हैन? घरमा जहिले पनि झगडा गरिरहने, झन कामी भए मानिसहरू। काम विकार यति धेरै छ, यति धेरै छ, कुरै छोडिदिनुहोस्। भगवान भन्नुहुन्छ उनी तल झरिरहेछन्, तिमी माथि उक्ल, तिमी अझ धेरै शुद्ध बन, अझ धेरै बलियो बन, अझ धेरै हैन ज्ञानी समझदार बन, तिमी माथितिर हिँड, भगवान भन्नुहुन्छ। पुरुषोत्तम बनाउनको लागि बाबा आउनुपर्छ। तिम्रो लागि अहिले पुरुषोत्तम सङ्गम युग हो। अरू सबै घोर अन्धकारमा छन्। भक्तिलाई धेरै राम्रोसँग बुझ्दछन्, किनकि उनीहरूलाई ज्ञानको विषयमा थाहै छैन। भक्त कति धेरै छन्, ज्ञानी कति थोरै छन्। अब ज्ञानले मात्रै पनि पुग्दैन, फेरि योग चाहिन्छ। योग बिना परिवर्तन हुँदैन। तिमीलाई अहिले ज्ञान प्राप्त भएको छ, त्यसैले तिमीले बुझ्दछौ। ज्ञानको एक चुट्कीबाट आधा कल्पको लागि हामी चढ्दछौँ। त्यहाँ त ज्ञानको कुरै हुँदैन। यी सबै कुरा महारथी बच्चाहरूले नै सुनेर धारणा गरेर अरूलाई सुनाइरहन्छन्। अरू त यहाँबाट निस्केपछि खलास। बाबुले भन्नुभयो, जो अति सुन्दर फुल छ, सुगन्धित फुल छ, धारणायुक्त बच्चा छ, योगी बच्चा छ, उसलाई भगवानले भनेको एक एक महावाक्य याद हुन्छ। बाँकीहरू सुनिन्जेली सुन्यो, निस्केपछि खलास, हैन? क्लासमा बसिन्जेली सुन्यो, आनन्द लियो, क्लासबाट बाहिर गएपछि आफ्नो स्वभाव जस्तो छ त्यस्तै, फेरिएकै छैन। तर बाबा भन्नुभयो, महारथी बच्चाहरूले भगवानले दिएको एक एक ज्ञानका रत्नलाई बुद्धिमा राख्दछ, बाँकी अरूले सबैले राख्न सक्दैनन्। त्यहाँ त ज्ञानको कुरै छैन। अरू त यहाँबाट निस्केपछि खलास। कर्म, अकर्म, विकर्मको रहस्य पनि भगवानले सम्झाइरहनुहुन्छ। यो हो कल्पको सङ्गम युग। यति बेला पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ स्थापना हुन्छ। विनाश सामुन्ने खडा छ। समय आएपछि यो संसार परिवर्तन हुन्छ, भएरै छोड्छ भन्नुहुन्छ बाबा। तिम्रो अगाडि विनाश उभिएको छ, तिमी सङ्गम युगमा खडा छौ। ऊ पनि अगाडि छ, हामी नि अगाडि छौँ, आम्ने सामने छौँ, हैन? समयले परिवर्तन गर्न खोजिरहेको छ, एकदम ठुलो परिवर्तन। भगवान भन्नुहुन्छ, बच्चु तिम्रो अगाडि विनाश छ, तिमी छौ सङ्गम युगमा, न कलयुग न सतयुग। कलयुगलाई पनि छोडिदिइसक्यो, सतयुगमा पुगेको छैनौ, बीचमा छौ। अरू मनुष्यहरूको लागि कलयुग चलिरहेको छ। सारा संसारमा जति मानिस छन् उनीहरूको लागि कलयुग, जो ज्ञानी योगी मानिस छन् उनको लागि सङ्गम युग। कति घोर अन्धकार छ, गिरिरहन्छन्, कोही त गिराउनको लागि निमित्त पनि बन्दछन्, त्यो हो रावण। यस सभामा वास्तवमा कुनै पतित बस्न सक्दैन। जब हामी बाबासँग मिलन मनाउन मधुबन पुग्छौँ, श्री बाबा भन्नुहुन्छ अशुद्ध मान्छेलाई लिएर नआऊ, हैन? जो पतित छ उसलाई लिएर मेरो अगाडि नआऊ, जो शुद्ध छ उसलाई मात्रै लिएर आऊ। कति बेला? बाबा मिलनको लागि, हैन? पतितले वायुमण्डललाई बिगार्छ। अब हामीले पो मानिसलाई बाहिरबाट हेर्दा यो कतिसम्म नराम्रो छ भनेर थाहा पाउँदैनौँ त, भगवान्ले त थाहा पाउनुहुन्छ नि त।
तर अशुद्धले अशुद्ध मान्छेलाई लिएर आयो भने यसले वायुमण्डल बिगार्छ, नल्याऊ है भन्नुहुन्छ बाबा। कोही यदि लुकेर आएर बस्दछ भने पनि उसलाई चोट लाग्दछ, एकदम गिर्दछ। ईश्वरीय सभामा कुनै दैत्य आएर बस्यो भने तुरुन्तै थाहा हुन्छ। पत्थर बुद्धि त छ नै, अझ पत्थर बुद्धि भन्दछ पतित मानिस। यदि बाबा मिलनमा मधुबन पुग्छ भने त्यो घरमा फर्किएर आएपछि झन् नराम्रो हुन्छ, अझ धेरै पतित हुन्छ। यस्तो मान्छेलाई नल्याउनु। कहाँ? बाबा मिलन मधुबनमा। आश्रममा त आउने नै भयो, अब यहाँ नआए फेरि कहाँ जाने? यहाँ त पखाली नै आउने हो, हैन, सफा हुनै आउने हो। तर केही सफा भएकोलाई मात्रै मसँग भेटाउन ल्याऊ, अरूलाई नल्याऊ भन्नुहुन्छ शिव बाबा। 100 गुणा दण्ड भोग्नेछ, आफूलाई नोक्सान पुर्याउँदछ भन्दछ, हेरौँ यिनीहरूलाई थाहा हुन्छ कि हुँदैन। अब पतित मान्छेले के सोचेको हुन्छ? मैले यिनीहरूलाई ढाँटिहालेँ, छक्काइहालेँ, यिनीहरूले थाहा पाउँछन् कि थाहा पाउनु विचार गर्नु पर्यो भन्दै जान्छ क्या। शिव बाबा भन्नुहुन्छ तिमी आफै फस्छौ, तिम्रो बुद्धि बिग्रिन्छ। त्यसैले यदि पतित छौ भने मसँग भेट्न नआउनु, पहिला शुद्ध हुनु अनि बल्ल आउनु भन्नुहुन्छ बाबा। हामीलाई के आवश्यकता छ र? जसले गर्छ उसैले भोग्छ। अब पतित बन्छ भने बन, त्यसैले दुःख पाउने हो, अरूलाई केही हुन्छ? त्यही भएर को छ को छैन भनेर बुझिरहनलाई खोतलिरहन आवश्यक छ त? छैन। जसले जे कर्म गर्छ उसले त्यही पाउँछ, हैन। हामीलाई जान्न आवश्यक छैन। बाबासँग सदा सच्चा रहनुपर्छ भनिन्छ। जहाँ सच्चाइ हुन्छ त्यहाँ मन सदा खुसीमा नाचिरहन्छ। सच त मिठो नच भनिन्छ। सत्यतामा चल्ने मानिस कहिले पनि दुखी हुनै सक्दैन। जहाँ सत्य छ त्यहाँ खुसी छ, जहाँ सत्यता छ त्यहाँ धैर्यता छ, जहाँ सत्यता छ त्यहाँ ऊ निडर छ, कहिले पनि डराउँदैन। जब असत्य छ नि, झुट छ नि, अनि चिन्ता छ। जहाँ झुट छ त्यहाँ के छ? चिन्ता छ। मानिसले बुझ्दै बुझ्दैन, हैन। मानिसले त बाहिरी परिस्थितिले चिन्ता भयो भन्छ के। भगवान भन्नुहुन्छ तिम्रो भित्र झुट छ, त्यसैले तिमीलाई चिन्ता छ। भगवानले भन्ने र मानिसले भन्नेमा धेरै फरक छ। सच्चा रह्यौ भने आफ्नो राजधानीमा पनि नाच्ने छौ। बाबु हुनुहुन्छ नै सच्चा, त्यसैले तिमी बच्चाहरू पनि सच्चा बन्नुपर्छ। तिमी भगवानको सन्तान हौ, सत्यताको आधारमा चल। यदि चलेनौ भने तिमी आफै दुखी हुनेछौ, हैन। बाबा सोध्नुहुन्छ, शिव बाबा कहाँ हुनुहुन्छ? भन्दछन् यिनको शरीरमा हुनुहुन्छ। परमधाम छाडेर दूर देशका रहनेवाले आए देश पर आए। उहाँले अहिले धेरै सेवा गर्नु छ। बाबा भन्नुहुन्छ मैले यहाँ रात दिन सेवा गर्नुपर्छ, सन्देशीहरूलाई भक्तहरूलाई साक्षात्कार गराउनुपर्छ। अब शिव बाबा भन्नुहुन्छ मैले एकदम नौदा भक्त कोही छ, तल्लीन भएर एकाग्र भएर भगवानको भक्ति गर्नेवाला भक्त छ भने उसलाई पनि मैले साक्षात्कार गराउनुपर्छ। भगवान त जम्मा एक हुनुहुन्छ, धेरै भगवान त हुनुहुन्न। मानिसले भगवान जति धेरै बनाइदिए पनि ती बनाइदिएका भगवान धेरै हुन्, तर ओरिजिनल भगवान एक हुनुहुन्छ सबैको। जब एउटा हुनुहुन्छ त सबैको हुनुहुन्छ, हिन्दूको पनि, मुस्लिमको पनि, सिखको पनि, इसाईको पनि, वैज्ञानिकको पनि, चाहे मानोस् चाहे नमानोस्, तर भगवान त एक हो। भगवान मान्नेको लागि नि हो, नमान्नेको लागि पनि हो। ऊ अज्ञानमा छ त्यसैले मान्दैन। अब मानिसले बनाइदिएका भगवान त कति धेरै छन्, होइन त? जसलाई नि भगवान भनिदिन्छन्, किनकि भगवानलाई चिने छैनन्, नचिनेको हुनाले जसलाई नै भनिदिए, चिनेको भए भन्दै भन्थेनन्। बाबा भन्नुहुन्छ कोही भक्तले एकदम नौदा भक्ति गर्छ भने उसको भावना पुरा गरिदिनु यो पनि मेरो जिम्मेवारी हो भन्नुहुन्छ शिव बाबा। यो हुन त यहाँ नै हो, त्यहाँ त कुनै सेवा हुँदैन। सेवा नगरी बाबालाई सुख मिल्दैन। सारा दुनियाँको सेवा गर्नु छ। सबैले पुकार्छन् बाबा आउनुहोस्। अब अति दुःख भएपछि हे भगवान आउनुहोस् न, के हेरेर बस्नुभएको छ माथि भन्छन् नि मानिसहरू दिक्क भएर। सबैले बोलाउँछन् हे ईश्वर आउन, यो यस्तो भइसक्यो यो दुनियाँ, अब यसलाई फेर, हैन। तर आइसक्नुभयो भनेर फेरि बुझेन। आउनुहोस् भन्यो तर आइसक्नुभयो बुझेन।
जसले बुझ्यो उसले योग गर्यो, उसैले शक्ति भर्यो। भन्दछन् म यस रथमा आउँछु। उनीहरूले फेरि घोडा गाडी बनाइदिएका छन्, तर घोडा गाडीमा कहाँ कृष्ण बस्दछन् र? यस्तो पनि होइन, कसैलाई घोडा गाडीमा बस्ने सोख हुन्छ। देही अभिमानी र देह अभिमानी बन्ने कुरा सङ्गम युगमा नै हुन्छ। आत्म अभिमानी बन्नु र शरीरको अभिमान भनेको के हो, आत्माको अभिमान भनेको के हो, यो दुवै कुरा सङ्गम युगमा मात्रै थाहा हुन्छ। बाबा बाहेक अरू कसैले पनि यो कुरा बुझाउन सक्दैनन्। तिमीले पनि अहिले बुझेका छौ, पहिला बुझेका थिएनौ। हामीले बुझेथ्यौँ नै, संसार जता थियो हामी नि त्यतै थियौँ। अहिले बुझेका छौँ र हामी छुट्टिएका छौँ। उनीहरू कलियुगमा छन्, हामी सङ्गम युगमा छौँ। पहिला बुझेका थिएनौ। के कुनै गुरुले सिकाए? कोही गुरुले हामीलाई आत्मा अभिमानी बन्न सिकाए? सिकाएनन्। गुरु त धेरैजनालाई बनायो, कसैले पनि सिकाएनन्। धेरैजनाले गुरु बनाउँदछन्, सम्झिन्छन् कसैबाट शान्तिको बाटो मिलोस्। बाबा भन्नुहुन्छ शान्तिका सागर त एक बाबा मात्रै हुनुहुन्छ, उहाँले साथमा लैजानुहुन्छ। सुखधाम शान्तिधामका विषयमा कसैलाई पनि थाहा छैन। कलियुगमा हुन्छ शूद्र वर्ण। कलियुगका मनुष्यहरूलाई बाबा भन्नुहुन्छ शूद्र। जात जुन भए पनि भगवानले भन्नुहुन्छ कलियुगी मनुष्यहरू अहिले शूद्र वर्णमा छन्, धेरै अशुद्धिमा छन्। कलियुगमा हुन्छ शूद्र वर्ण, पुरुषोत्तम सङ्गम युगमा हुन्छ ब्राह्मण वर्ण। अब तिमी शूद्रबाट ब्राह्मण बन, यसमा छ मेहनत, सारा मेहनत छ शूद्रदेखि ब्राह्मण बन्नमा, हैन। हाम्रा नराम्रा स्वभावहरू परिवर्तन गर्नमा मेहनत छ। बाबा भन्नुहुन्छ यही मेहनत गर। यी वर्णको विषयमा पनि तिमी बाहेक अरूलाई थाहा छैन। यहाँ सुन्दछन्, बाहिर गएपछि सबै कुरा बिर्सिन्छन्। सुन्न त सुन्छ, हैन, बाहिर जान नपाई बिर्सिन्छ, धारणा हुँदैन। बाबा भन्नुहुन्छ जहाँ गए पनि ब्याज साथमा रहोस्। बाबाले के भन्नुभयो? ब्याज लगाएर हिँड, यसमा लाज मान्नुपर्ने कुरा छैन। अब कतिजनालाई ब्याज लगाएर हिँड्न के लाग्छ? लाज लाग्छ। किन लाज लाग्छ? अब त्यस्तो लाजै लाग्नेले किन लगाउने, है किन? अब पहिला ज्ञान बुझिहाल्यो, अब चल्न सक्छु भनिहाल्यो, लगाइहाल्यो, पछि चल्न सकेन, आफूले आफूलाई परिवर्तन गर्न सकेको छैन, बानी बेहोरा त्यही कलियुगका छन्, ब्याज देखाएर हिँड्न लाज लाग्छ, अनि लुकाउँछ कि त लाउँदैन, किनकि आफ्नो भित्र सत्यता छैन, इमान्दारी छैन। ब्याज लगाएपछि त सबैले चिन्ने भए, तपाईँ पनि ओम शान्तिको हो भन्ने भए, हो भन्न नि सकेन, अनि लुकाउनु परेन, परेन। अब ओम शान्तिको हो भनेपछि त चर्को बोल्न पाइएन, जता पाए खान पाएन, ढाँट्न पाएन, छल्न पाएन, त्यो ब्याजले रोक्यो नि, होइन? त्योभन्दा बरु नलगाउने भन्यो, कि त लगाउँदै लगाएन कि त लुकायो। भगवान् के भन्नुहुन्छ? तिमीलाई लाज लाग्यो? होइन, लाज मान्नुपर्ने कुरा छैन। यो ब्याज त बाबाले धेरैको कल्याणको लागि बनाउनु भएको हो, जो कोहीलाई पनि सम्झाएर देऊ। कोही होसियार रहेछन् भने भन्नेछन् यसमा तपाईँको खर्च भएको होला। भन, खर्च त हुन्छ नै, होइन? अब खर्च त भइहाल्छ नि, केही न केही गर्दा केही न केही खर्च त हुन्छ नै। गरिबहरूको लागि निशुल्क छ, तिनीहरूले धारणा गरे भने उच्च पद पाउन सक्दछन्। गरिबहरूसँग पैसा नै छैन भने के गर्ने? कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्। अब कोही गरिब छ, उसँग धन छैन, उसले के दियोस्? अब कसैसँग जति पनि छ तर दिँदैन, राम्रो ठाउँमा लगाउँदैन, नराम्रो ठाउँमा फेरि जति नै खर्च गर्छ। नराम्रो ठाउँ हुन्छ नि, बाबाले हिजो भन्नुभयो नि, विवाहमा कति खर्च गर्छन् मानिसले, कति कति घर बेचेर जग्गा बेचेर विवाह गर्छ देखाउनको लागि अरूलाई, होइन? त्यो पतित काममा मान्छेले पैसा खर्च गर्छ, तर शुद्ध काममा खर्च गर्न मान्दैन, कन्जुस हुन्छन्। यिनले यथार्थमा गरेर देखाए, सबै कुरा माताहरूको जिम्मा लगाइदिए। तिमी बसेर सबै कुरा सम्हाल, किनकि अहिले मात्र त यो ज्ञान प्राप्त भएको छ, पछि गएर केही पनि याद रहँदैन। यो सङ्गमयुग बितेपछि यो ज्ञान रहँदैन, सङ्गमयुग अब बाँकी कति छ त? थोरै मात्रै। यो ज्ञान रहँदैन। शिवबाबुले नयाँ मुरली चलाउने दिन पुरा भइसक्यो, भएन त? यो त रिवाज छ। तेरो बाबु भन्नुहुन्छ, बच्चे सङ्गम युगसम्म मात्र हो तिमीले यो ज्ञान योग धारणा सेवा यी चारै विषयमा पढ्न पाउनु, समय बितेपछि पाउँदैनौ। अन्तकाल जो स्त्री सिमरे, मर्ने बेलामा पतिलाई सम्झियो, पत्नीलाई सम्झियो, अर्थात् विकार सम्झियो भने त्यो दुर्गतिमा गयो। त्यसैले मर्ने बेलामा भगवान याद आओस्, त्यसको अभ्यास गर। ठुला भवनहरू आदि भए तर अवश्य सम्झना रहने थियो। तर अलिकति मात्रै ज्ञान सुने पनि प्रजामा त अवश्य आउँदछन्। बाबा त हुनुहुन्छ नि गरिबलाई दया गर्नेवाला। कसै कसैसँग पैसा भएर पनि कन्जुस हुन्छन्, यस्तो सम्झँदैनन्। पहिलो हकदार त शिव बाबा हुनुहुन्छ। यो विश्वको मालिक भगवान हुनुहुन्छ। भगवानको नाममा केही खर्च गरौँ भनेर बुझ्दैन उसले, हैन। भगवान हकदार र भक्ति मार्गमा पनि हुनुहुन्छ। ईश्वरको लागि दिन्छन्, के उहाँ कंगाल हुनुहुन्छ र? अब भगवानको नाममा दान दिन्छ नि, के भगवान कंगाल हुनुहुन्छ र? भगवानलाई चाहिएको हो र? होइन। हामीले दिएको दान आफ्नै लागि जम्मा गरेका हौँ, भगवानलाई दिएका होइनौँ कि खातामा जम्मा गरेका हौँ, होइन। उहाँलाई दिनुपर्छ र? के भगवानलाई हामीले दिएको चिज ईश्वरले खाने गर्नुहुन्छ र? हामीले भक्तले चढाएको दुध शिवजीले पिउनुहुन्छ कि पोखिन्छ? पोखिन्छ, होइन। आज शिवरात्रिको दिन शिवालयमा कति फल लगेर चढाउँछ नि भक्तहरूले, होइन? के त्यो फल भगवान्ले आएर खानुहुन्छ? खानुहुन्न। कसले खान्छ? त्यहीँ भएका मानिसले खान्छ। त्यसैले शिव बाबा भन्नुहुन्छ, तिमीले मलाई के दिन्छौ र? तिमीले मलाई के दिनै सक्दैनौ। तर ईश्वरको नाममा गरिएको दान तिम्रै खातामा जम्मा हुने हो। शिव बाबालाई दिनेको होइन, हामी बाबाबाट लिएको हो। सम्झिन्छन् ईश्वरको नाममा गरिबहरूलाई दिने हो भने ईश्वरले त्यसको सट्टामा केही दिनुहुन्छ, अर्को जन्ममा प्राप्त हुन्छ। भन्दछन् विकारको दान दियो भने आत्मामा जुन विकारको ग्रहण छ त्यो छुट्दछ। अब शिव बाबाले नि दान माग्नुहुन्छ आज खास, बच्चे तिम्रो भित्र भएका अशुद्धि मलाई ल्याएर देऊ, तिमी आत्मामा जो नराम्रो स्वभाव छ नि त्यो मलाई ल्याएर देऊ। बाहिरी चिज दिन लगेर चढाउन सजिलो भए त केही पनि गाह्रो छैन, तर भित्री अवगुणहरू चढाउन मेहनत छ, हैन। बाबालाई सबै कुरा देऊ, शरीर मित्र सम्बन्धी आदि सबै बाबालाई समर्पण गरिदेऊ, हैन। शिव बाबा यी मेरा घरमा रहेका सम्बन्धी, यो शरीर, यो सम्पत्ति, यहाँ जे पनि छ यो सबै हजुरको, मेरो केही नै होइन। दिलले छोड्न सक, भित्रबाट छोड, बाहिरबाट सम्हाल। यसमा नि दुवै पक्ष बुझ्नुपर्छ, बाहिरबाट सम्हाल, भित्रबाट छोड, बुझ्नुभयो? मानिसहरूले भित्र मनले छोडेकै छैन, बाहिर छोडे भनेर कहाँ छुट्छ त? भित्र मनमा लोभ कति छ, अभिमान कति छ, बाहिरबाट दिएँ भनेर मिल्ने चिज हो र? होइन। यी सबै थोक हजुरको हो। यति बेला सारा दुनियाँमाथि ग्रहण लागेको छ, त्यो कसरी एक सेकेन्डमा छुट्छ, कालोबाट गोरो कसरी बन्दछ, यो सबै अहिले तिमीले नै जान्दछौ अनि अरूलाई पनि सम्झाउँदछौ। जसले भन्दछ मैले भित्रैबाट बुझेको छु तर कसैलाई सम्झाउन सक्दैन भने त्यो पनि केही कामको हुँदैन। अब हाम्रा बाबाका बच्चाहरू धेरैजनाले भन्नुहुन्छ मैले सबै कुरा भित्रदेखि बुझेको छु भन्छ। अब बुझेको छौ भने त बुझाउ न त, अब बुझाउनै सक्दैन भने के बुझेछौ त? अरूलाई ज्ञान सुनाउन नि सक्दैन, कुरो बुझाउनै सक्दैन भने तिमीले के बुझ्यौ त नि भन्नुहुन्छ उहाँले। अब त बुझेको छ भनेर शिव बाबा मान्नुहुन्छ? मान्नुहुन्न। जस्तो विद्यालयमा हुन्छ नि, विद्यार्थीले भन्छ सर मैले सबै कुरा जानेको छु, त्यसो भए परीक्षामा सबै एन्सर मिलाउन त, जानेको छौ भने। अब एन्सर एउटा पनि मिलाएन भन्ने बेलामा के भन्छ? सबै जानेको छु भन्छ। अब कसैले मानिन्छ त्यो कुरालाई? मानिँदैन। त्यस्तै यहाँ पनि शिव बाबा भन्नुहुन्छ सबै बुझेको छु भन्छौ तर अरूलाई केही पनि बुझाउन सक्दैनौ भने के बुझ्यौ त? बाबा भन्नुहुन्छ देह दान त्यो छुटे ग्रहण, मैले तिमीलाई अविनाशी ज्ञान रत्नहरू दिन्छु, यो सबैलाई दिँदै गयौ भने भारतमाथि वा सारा दुनियाँमाथि जुन राहुको ग्रहण लागेको छ त्यो निस्किएर बृहस्पतिको दशा हुन्छ। सबैभन्दा राम्रो हुन्छ बृहस्पतिको दशा। अहिले तिमीले जानेका छौ सारा दुनियाँमाथि राहुको ग्रहण लागेको छ। आज सारा संसारलाई राहुको ग्रहण लागेको छ। यो संसारमा जति मानिसहरू छन् उनीहरू सबैको जीवनमा दुःख छ। कसैकोमा अति धेरै दुःख, कसैकोमा केही कम, तर छ सबैलाई, हैन। यो संसारमा जति पनि मान्छेहरू छन् सबैको आत्मा मैलो भएको छ। त्यही भएर त सबैजना रिसाउँछन्, गाली गर्छन्, दुखी हुन्छन्। यो मैलो होइन त। तर यो पुरै दुनियाँलाई राहुको ग्रहण लागेको छ भन्नुहुन्छ भगवान, त्यो कसरी छुट्छ? यहाँ त बाबा हुनुहुन्छ नि, बाबाले तिमीसँग पुरानो लिएर नयाँ दिनुहुन्छ। यसलाई भनिन्छ बृहस्पतिको दशा। बाबा भन्नुहुन्छ हैन, तिमीलाई बृहस्पतिको दशाको आवश्यकता छ भने आफूभित्रका विकारहरू, अवगुणहरू दान देऊ, आज शिवको नाममा चढाइदेऊ। शिव बाबा आजको दिनदेखिबाट म यो नराम्रो काम गर्ने छैन भन। अनि फेरि घर गएपछि नि सम्झिराख, हैन। मुक्तिधाममा जानेहरूको लागि बृहस्पतिको दशा भनिँदैन। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा मिलेर बस्नलाई पहिलो पोइन्टमा छ, सदा खुसीमा नाच्नको लागि, सदा खुसीमा नाच्नको लागि सच्चा बाबासँग, सच्चा बाबासँग सदा सच्चा रहनु छ। केही पनि लुकाउनु हुँदैन, केही नलुकाऊ, पुरा इमान्दारीले चल, तब सधैँ खुसी रहन सक्छ। अब यदि झुट छ भने खुसी कसरी हुन्छ त? हुँदै हुँदैन नि। दोस्रो पोइन्टमा बाबुले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ, बाबाले जुन अविनाशी ज्ञान रत्न दिनुहुन्छ त्यो सबैलाई बाँट्नु छ, सबैलाई देऊ। आफूले जानेको हैन यो बहुमूल्य शिक्षा सबैलाई देऊ, त्यो सबैलाई दिनु छ। साथसाथै शिव बाबालाई आफ्नो बालक बनाएर, साथसाथै शिव बाबालाई आफ्नो बालक बनाएर सबै थोक सफल गर्नु छ। यसमा कन्जुस बन्नु हुँदैन। बाबुले भन्नुहुन्छ सफल गर, अरूको पनि कल्याण गर, अरूलाई पनि सिकाऊ सम्झाऊ। यदि तिमीले बुझेका छौ भने तब मात्र प्रमाणित हुन्छ जब तिमीले अरूलाई बुझाउँछौ। बुझाउनै सकेको छैन भने बुझेको अर्थ भएन। आजको वरदानमा बिन्दु र बुँदको महत्त्वलाई बुझेर, बिन्दु र बुँदको महत्त्वलाई बुझेर आफ्नो स्थिति श्रेष्ठ बनाउने, आफ्नो स्थिति श्रेष्ठ बनाउने सिद्धि स्वरूप भव। विस्तारमा छ, शिव परमात्माको पूजामा एक बिन्दुको विशेषता हुन्छ, अर्को बुँदको विशेषता हुन्छ। आज खास शिवरात्रिको दिन शिवलिङ्गमा जलधारा दिइन्छ नि, बुँद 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 खसालिन्छ नि, त्यसको धेरै ठुलो महत्त्व छ। हामीले पानीको बुँद खसाल्यौँ, तर थियो सङ्कल्प। ओरिजिनलमा के थियो? हाम्रो एक एक सङ्कल्प, एक एक विचार, हैन। अर्को बुँद बुँदको विशेषता हुन्छ, दुवैको आपसमा महत्त्व छ। आत्मा, परमात्मा र प्रकृतिको यो खेल, आत्मा, परमात्मा र प्रकृतिको यो खेल अर्थात् ड्रामा, तिनैको ज्ञान अर्थात् जीवनमा बिन्दु नै अनुभव हुन्छ र बुँद हो शुद्ध संकल्पको स्मृति। मनमा जन्मने एउटा एउटा विचार शुद्ध होस्। अब प्रति मिनेट सामान्य रूपबाट हामीहरूको मनमा हैन 15 देखि 20 वटा विचार त चलिरहेकै हुन्छ प्रति मिनेट। बाबाले भन्नुहुन्छ तिम्रो मनमा चल्ने एक एक विचार शुद्ध होस्। भनेपछि कति शुद्धि चाहियो बुझ्न? यत्तिकै भगवानलाई भेटिन्छ? न, भेट्न सक्दैन। किनकि ईश्वर हो सर्वशक्तिले भरिएको हुनुहुन्छ बिन्दु, यो आँखाले देख्दैन, अनुभव गर्नुपर्छ। अनुभव गर्ने मनले हो। केले हो? मनले हो। मन नै शुद्ध छैन भने अनुभव हुन्छ त? हुँदैन। त्यसैले बुँद बुँदको धेरै ठुलो अर्थ छ। शिवमाथि चढाइने एक एक पानीको थोपा, भक्तले पानीको थोपा चढायो, ज्ञानीले संकल्प चढाउने हो। भक्ति र ज्ञानमा धेरै फरक छ। त बाबा बुझाउनुहुन्छ, बच्चे तिम्रो एक एक संकल्प शुद्ध होस्, जसमा मिलनको सिद्धिको अनुभव हुन्छ। अब बल्ल तिमी ईश्वरसँग भेट्न सक्छौ, मिल्न सक्छौ। रूह रिहानमा प्राप्तिहरूको शीतल बुँद बाबामाथि राख्छौ, यसैबाट श्रेष्ठ स्थिति बन्दछ। यसैको यादगार भक्तिमा चलेर आउँछ। यसैको यादगार भक्तिमा आज भक्तहरूले गर्ने गर्दछन्। स्लोगनमा धेरै बोल्नाले हामीले दिनभरि कति धेरै बोल्छौँ, आवश्यक चिजभन्दा अनावश्यक शब्दहरू कति धेरै बोल्छ क्या, बोले बोले दिनभरि। बाबुले भन्नुहुन्छ धेरै बोल्नाले दिमागको एनर्जी घट्छ। के घट्छ? तिम्रो शक्ति घट्छ, एनर्जी घट्छ। त्यसैले छोटो र मिठो बोल। कस्तो बोल छ त? घरमा गएपछि छोटो मिठो बोल्नुहुन्छ त? आज यही सङ्कल्प गर्नु, म छोटो बोल्छु, मिठो बोल्छु। धेरै बोल्नाले के हुन्छ? एनर्जी लस हुन्छ। धेरै सोच्नाले के हुन्छ? एनर्जी लस हुन्छ। मानिसहरूलाई लाग्दछ धेरै सोच्ने टाठो बाठो। भगवान भन्नुहुन्छ हैन बुद्धु हो। थोरै सोच, शक्तिशाली विचार मनमा जन्मियोस्। व्यर्थ कुरामा तिम्रो मन गएको छ भने तिम्रो सबै शक्ति बाहिर निस्किएको छ, ह्रास भएको छ। त्यसैले छोटो बोल, मिठो बोल, आवश्यक कुरा मात्र बोल, शान्त रह, तिमी शक्तिशाली रहन सक्छौ। मुख्य सारमा थियो मिठे बच्चे, बाबाबाट सकाश लिनको लागि सुगन्धित फूल बन। बिहान सबेरे उठेर यादमा बस, प्यारले बाबासँग मिठा मिठा कुरा गर। अच्छा, आज खास शिवरात्रिको पावन अवसर।